लाइफ स्किल पनि भनेर भन्छ। अनि हाम्रो नेपाली समाजभित्र हाम्रो नानीहरूलाई जिन्दगीको कौशल हामीले सिकाएको छैनौँ। हेर्नुहोस्, अनि मेरो बाउले मलाई जिन्दगीको कौशल सिकाउन सक्नु भएन, किन भन्दै गर्दा त उहाँलाई सिकाएको छैन रहेछ नि बिचरा। आज हाम्रो समाजमा छोराहरू जुङ्गा आउने बित्तिकै बिहा गर्नु रेडी भइहाल्छ। ओए तेरो जुङ्गा आयो, बिहा गर्नुपर्छ। अब अमेरिकामा त भन्दैन होला, तर तपाईँले सुन्नु भएको यो कुरा है। छोरा बिग्रेपछि चाहिँ बुहारी ल्याइदिन्छ, एक साह्रो बिग्रेछ यसको हात खुट्टा बाँधिदिनुपर्छ। सोच्नुहोस् त केटीको लागि कस्तो हेल हुन्छ होला त्यो। बाउ आमाले सम्हाल्नु नसकेकोलाई चाहिँ बुहारीले सम्हाल्छ। कस्तो बुद्धिमानी छ हाम्रो मान्छेहरू, हेर्नुहोस् त। अन्त अझ त्यहाँदेखि त छोरा सुध्रेन भने कसलाई दोष दिन्छ भन्नुहोस् त? बाउ आमाले दोष दिन्छ, यसलाई ल्याएको खै यो पनि त्यत्तिकै रहेछ, अर्को पनि ल्याउनुपर्छ कि भन्छ। यो कति गम्भीर कुरा छ हेर्नुहोस् है। सायद तपाईँले पनि धेरै चर्केको ऐना हेरेर हुर्किनु भएको होला। तपाईँको बाउ चर्केको थियो अनि तपाईँले त्यो चर्केको बाउलाई हेर्दै हुर्किँदै जाँदै गर्दा तपाईँ आफै चर्केको तपाईँले थाहा पाउनु भएन। यसलाई धेरै मान्छेहरूले चाहिँ साइकोलोजिकल भाषामा चाहिँ फादर्स वुन्ड पनि भनेर भन्छ, बाउले दिएको चोट। तपाईँ कतिजना एकदमै राम्रो घरमा हुर्किनु भयो, यसको एउटा रिसर्च छ, 10जना मध्येमा 7जना छोराहरू चाहिँ चर्केको ऐना हेरेर हुर्केको हुन्छ। हेर्नुहोस्, 10जनामा तपाईँहरू यहाँनिर हेर्नुभयो भनेदेखिलाई तपाईँहरू 30% चाहिँ एउटा हेल्दी बाउसित हुर्किनु भयो अनि प्रभुले तपाईँलाई धेरै आशिष दिएका हुन् है, गुड। तर तपाईँहरू 70% तपाईँ छोराहरू जो हुनुहुन्छ तपाईँहरू चाहिँ एउटा अनहेल्दी रिलेसनसिपमा बाउसँगको तपाईँको एउटा सठिक सम्बन्धमा तपाईँ हुर्किनु भएन। अब यो चिज यति खतरनाक चिज हो। हिजो अस्तिको दिनमा पास्टर विनयसँग मैले पडकास्टमा यो कुरा भन्दै थिएँ, बाउको सबसे ठुलो काम के हो भनेर भन्नुहुन्छ भनेदेखिलाई भात खुवाउनु होइन। हाम्रो नेपाली कल्चरमा चाहिँ उता चाहिँ कस्तो छ, यता चाहिँ थाहा छ कि छैन, उता चाहिँ 25 केजीको चामलको ब्याग चाहिँ बाउले तलब पाएपछि चाहिँ ल्याएर चाहिँ भुइँमा भ्यात्तै फ्याँकेपछि चाहिँ माउन्ट एभरेस्ट चढेको जस्तै एक्टिङ गर्छ बाउहरूले। पकाएर खाऊ, ल्याइदिएको छु। आम्मा, ओ ल्याउनु भएको छ तपाईँले ल्याउनु भएको छ चामल, भइ खतरा ल्याउनु भएको छ। त्यहाँदेखि बेसी के सोध्नु, अलिकति के चामल छ पकाएर खा, बेसी कुरा नगर। स्कुल जाने कुरा अहिले पकाएर खा, बेसी कुरा नगर। बुझ्नुहुन्छ, बाउ त सद्दाम हुसेन हो नि। हाम्रो घरमा त्यस्तै थियो नि बाउहरू, यताबाट आउँदैछ यताबाट जाने, यताबाट जाँदैछ यताबाट जाने। कुरा कोसित हुन्थ्यो त? आमासित हुन्थ्यो। आमा चाहिन्छ हामीलाई, तर आमाले जे गर्नु सक्नुहुन्छ बाउले सक्दैन, अनि बाउले जे गर्नुहुन्छ आमाले गर्नु सक्दैन। अनि आज मेरो तपाईँहरूलाई बिन्ती छ, यो तपाईँ यो देशमा आउनुभएको छ, यो देशको राम्रो कुराहरू सिक्नुहोस्, राम्रो राम्रो कुराहरू सिक्नुहोस्, तर आफ्नो परिवारलाई एक गर्ने कुरा यो चाहिँ तपाईँले त्यहीँबाट नै सिक्नुहोस्।
Right.
तपाईँ जहाँबाट आउनुभयो त्यहीँकै संस्कृतिलाई पछ्याउनुहोस्, त्यही बाइबलको आधारभूत शिक्षालाई पछ्याउनुहोस्, किनकि त्यो परिवार टुटाउन थाल्नुभयो भने तपाईँको हातमा केही पनि रहँदैन। हेर्नुहोस्।